अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। छु है म नकारी, साथीभाइकी सङ्गी प्यारी, आमाकी छोरी रानी हो पापाकी परीमा। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, बिताउने भए। छु है म नकारी, साथीभाइकी सङ्गी प्यारी, आमाकी छोरी रानी हो पापाकी परीमा। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन। खुसी खाली दुःखमा दिने कोही कहाँ भेटिन्छ खै हेरौँ।
त्यो प्रसङ्ग ठ्याक्कै मिल्यो क्या, पुक्क पुक्क गाला भन्ने छ गीतमा होइन, अलिक चञ्चल टाइपको।
अँ, अँ, अँ।
अनि ठ्याक्कै त्यो एउटा हुन्छ नि ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो गाएकी छिन्।
ए पापाकी परी भन्दा पनि मामुकी परी चाहिँ हो कि क्या हो? हो
होइन, सबैजनाको परे।
मामुकी परी पनि हो। हजुर,
हो, मामुले चाहिँ गीत गाउन लाउनु भएको रहेछ नि, रहर नलागी नलागी लाउनु भएको रहेछ।
होइन, मलाई सानैदेखि एकदमै गीत गाउनु रहर थियो।
हो।
हामी त अब त्यो गीत रेकर्ड भएर घरमा आइसक्यो त सबैजना नाचेको नाचे 2-3 घन्टा घरमा उपरमा बजाएर नाचे नाचे भयो। त्यो रहर एउटा कस्तो भने एउटा हाम्रो लागि त ऐतिहासिक कुरा हो नि त होइन। हाम्रो अब फ्यामिलीमै नभएको कुरा उसले एउटा सानो 12 वर्षको बच्चाले जुन रहर गरेर आँट गरेर जुन गीत गाउने जुन एउटा आफ्नो क्षमता देखायो, त्यो लागि त हाम्रो परिवारको लागि त एकदम खुसीको कुरा हो। अब हामीले एकदमै हामी खुसी, परिवार त सबै खुसी छन्।
मम्मीले त गाएको गायो, जे काम गर्दा पनि गुनगुनाइरहनुहुन्छ, त्यही गीतहरू गाइरहनुहुन्छ।
दर्शकवृन्द, बिजी टिभी सहित सम्पूर्ण मिडियामा स्वागत छ। म सुदन खरेल यहाँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु र आज हामीले अलिकति फरक विषयमा जोड्ने प्रयत्न गरिरहेका छौँ र दुईजना गेस्ट आज हामीसँग उपस्थित हुनुभएको छ र उहाँहरूलाई स्वागत गरौँ, त्यसपछि कुराकानी गरौँला। नमस्कार दुवैजनालाई।
नमस्कार,
नमस्कार,
यहाँको शुभ नाम?
मेरो साधुराम कठायत।
यहाँको?
स्वर्णीमा कठायत,
अनि कति वर्षको हुनुभयो?
12 वर्ष,
छोरा मान्छे कि छोरी मान्छे?
छोरी मान्छे
नाम त छोरी मान्छे जस्तो छ, हेर्दा छोरा मान्छे जस्तो छ। छोरी मान्छे नै हो।
हो,
कति वर्षको हुनुभयो अरे?
12 वर्ष, 8मा।
कतिमा पढ्नुहुन्छ? तपाईँ त अहिले त गीत पनि गाउनु भएको छ। तपाईँले कुन गीत गाउनु भएको छ
पापाकी परी किनकि छोरी मान्छे म।
है? अहिले आइसक्यो युट्युबमा? ए लु गाउनु त अलिकति सुनौँ,
अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म।
फेरि एकचोटि गाउनु, अझ खुलेर गाउनु।
अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। छु है म नकारी, साथीभाइकी सङ्गी प्यारी, आमाकी छोरी रानी हो पापाकी परीमा। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म।
पापाकी परी नै हो
हो।
एकदम। काम बिगारे पनि पापाकी परी कि त्यतिखेर चाहिँ हुँदैन?
हुँदैन।
त्यतिखेर चाहिँ के कुचोले भेटिहालिन्छ? अब अनि पापाकी परी भनेर कसरी भन्ने त? कुचोले भेट्ने मान्छेले कस्तो कस्तो काम बिगारिन्छ त?
कहिलेकाहीँ अब काम नगर्दाखेरि गाली खाइन्छ, कपहरू फुटाउँदा, प्लेटहरू नमाज्दा त्यस्तो।
ए कपहरू पनि फुटाउने गरेछ। ए अनि परी नै बनाउनु भयो छोरीलाई। अनि के गीत गाउने सानैदेखि रहर छोरीको?
सानैदेखि रहर हजुर। उसको भन्दा नि उसको मम्मीको ठुलो रहर।
ए मम्मी पनि गायक गाउने नि क्षेत्रमा?
हजुर, एकदम पहिलादेखि नै गाउने रहर।
हजुर।
अनि बच्चादेखि मेरो रहर उसले मेरो छोरीले पुरा गरोस् भन्ने पनि एउटा चाहना हो। अनि त्यसपछि उसलाई फेरि ऊ सानैदेखि त्यही त्यो एउटा मम्मीको त्यो उसले पनि चाहिँ आर्ट भरोसाले पनि सानैदेखि नै सिक्दै सिक्दै गयो।
ए अँ हजुर।
अब होइन बाहिर सिकाइएन, मम्मी सँगसँगै घरमा गाउँदै गाउँदै गयो।
ए सिकाउनु भयो त्यसपछि सानैदेखि? ए हजुर। ए हजुर।
पछि अनि ल गाउँछु गाउँछु भन्दा भन्दै हाम्रो यहाँ बाबुल गिरी, हाम्रो सङ्गीत सागर गुरुसँग भेटघाट भयो।
हजुर।
अनि उहाँले ल ठिक छ नि त, एउटा गीत चाहिँ अब छोरीले गाउनुहुन्छ भने एकचोटि ट्राई गरिदिनुहोस् न त, उहाँको त्यो कस्तो छ भन्नुभयो। एउटा गीत अनि गाएर गाएकी छिन्।
ए पापाकी परी भन्दा पनि मामुकी परी चाहिँ हो कि क्या हो? हो
होइन, सबैजनाको परे।
मामुकी परी पनि हो। हजुर
हो। मामुले चाहिँ गीत गाउन लाउनु भएको रहेछ नि, रहर नलागी नलागी लाउनु भएको रहेछ।
होइन होइन, मलाई सानैदेखि एकदमै गीत गाउनु रहर थियो।
हो? अरू पनि गीत गाउनुहुन्छ तपाईँले? कुन कुन गाउनु, कुन एकदम मनपर्ने गीत कुन हो?
मलाई रिसाउने भएछ, अनि गाजल त्यो तिम्रो, अनि त्यसपछि त्यति नै हो। त्यो अरू पनि छन्, अनि अरू चाहिँ अलिक गाह्रो छ गाउनलाई। यति दुईवटा चाहिँ मलाई राम्रोसँग कण्ठ छ।
लु गाउनु त एकचोटि सुनौँ।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, बिताउने भए, सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, बिताउने भए, फकाउन सिकाउन तिमी सँगै सँगै बिताउने छ चाहना समय धेरै धेरै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःखमा दिने कोही कहाँ भेटिन्छ खै हेरौँ, गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने, निदाउन भने, आऊ मेरो पाखुरा सिरानी बनाउँछौ भने, टनाना बनाउन डराउन पर्दै पर्दैन नि, घटाउने यी पलहरू तिमी सँगै सँगै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःखमा दिने कोही कहाँ भेटिन्छ खै हेरौँ। धन्यवाद।
यो पापाकी परी भन्ने चाहिँ एक्लै गाउनुभएको गीत हो, सोलो गीत? ए अनि तपाईँले गाउनुभयो, कसले लेख्नुभएको गीत हो?
यो बाबुल गिरी।
बाबुल गिरीले लेख्नुभयो, सङ्गीत पनि उहाँकै होला होइन? अनि अरू अनि म्युजिक भिडियो पनि बनिसकेको छ यसको?
बनिसकेको छ।
ए अनि डाइरेक्टर कसले गर्नुभएको डाइरेक्सन?
सागर बुर्जा सरले।
सागर, सङ्गीत सागर बुर्जा। ए अनि युट्युबमा चाहिँ कहाँ हेर्ने यसलाई?
यसलाई बाबुल गिरीमा हेर्ने, अनि त्यहाँदेखि
बाबुल गिरी अफिसियल च्यानलमै हेर्ने? ए त्यहाँ चाहिँ देखिन्छ।
देखिन्छ।
के भनेर गीत सर्च गर्नु पर्यो?
पापाकी परी किनकि छोरी मान्छेमा
पापाकी परी किनकि छोरी मान्छे म। अनि सुरुमा गीत बज्दा के भनेर बज्छ?
अलि अलि लजालु।
ए अलिअलि लजालु।
पहिला चाहिँ अलिकति
ल फेरि एकचोटि सुनौँ त, मलाई त सुन्न मन लाग्यो एकदम।
अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। छु है मन नकरी साथीभाइकी सङ्गी प्यारी, आमाकी छोरी रानी हुँ पापाकी परीमा। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छेमा।
पहिलो गीत रमाइलो लाग्यो?
राम्रो लाग्यो मलाई।
गीतै राम्रो लाग्यो, रमाइलो पनि लाग्यो गाउन, डर लागेन?
रमाइलो लाग्यो, डर लागेन।
हो, एकदम कन्फिडेन्ट, मजा आयो। अरू पनि गाउन मन लाग्यो?
मजा आयो मलाई। अरू पनि गाउन मन लाग्छ।
लाग्छ? ए अनि जस्तो नि अब मैले यता परीकी पापातिर चाहिँ आएँ, जस्तो अब छोरीले अब रहर त गर्नुभयो, आमाको पनि पहिलादेखिको रहर भनेर भन्नुभयो होइन?
अब छोरीलाई गायिका नै बनाउने रहर हो?
अब उसको लक्ष्य हो एउटा। अब मेरो चाहिँ कस्तो छ भने हजुरको अब बच्चा जन्मिसके पछाडि उनीहरूलाई भोलि समाजमा भिज्नको लागि आफूले जे इच्छा पुरा गर्नु खोज्छ, गलत बाटो रोजेको छैन। उनीहरूले गीत गाउँछु भने अब सङ्गीत क्षेत्रमा जान्छु भने यो क्षेत्र राम्रो क्षेत्र पनि हो। त्यो कारणले गर्दा उसले अब आफूले मिहिनेत गर्छ, ऊ चाहिँ आफू खट्छ भने यो क्षेत्रमा चाहिँ सानैदेखि लगाइदिउँ भन्ने पनि मेरो चाहना हो। उसले सानैदेखि रहर पनि गर्यो कि, अनि त्यो भएर लगाइदिउँ न भन्ने भयो। अब त्यो भएपछि भोलि उसलाई आफ्नो व्यावसायिक हिसाबले पनि अगाडि बढ्न सक्छ। ऊ आफूलाई इच्छा, जुन आफ्नो इच्छा हुन्छ मनभित्र, त्यो काम त उसले निपुण ढङ्गले गर्छ नि त। अनि त्यो भएर उसलाई एउटा उसको इच्छा पुरा भएको छ, पहिलो इच्छा पुरा भएको छ र उसको मम्मीको इच्छा पनि पुरा भएको छ।
मामुको इच्छा, छोरीको इच्छा, तपाईँको इच्छा चाहिँ के
हजुर हजुर। होइन, मेरो इच्छा त यस्तो, अब उनीहरूको इच्छा नै मेरो इच्छा हो होइन।
है?
अब मेरो यस्तो भयो, उसको मम्मीले अब विवाह भइहाल्यो, त्यस पछाडि जो गीत गाउने वातावरण अलिकति मिलेन, त्यो त्यहाँ त्यो मिलेन।
हजुर।
एउटा कुरा हामी यो उहाँसम्म पनि पुग्न सकेन, चिनजान पनि भएन। दैव संयोग सागर सङ्गीत गुरुसँग भेटघाट भयो, उहाँले बाबुल गुरुलाई भेटघाट गराउनु भयो। त्यस पछाडि छोरीलाई लिएर आएँ गीतमा गर्दाखेरि चाहिँ।
पहिलो गीत निकै चर्चित सङ्गीतकार सँग जोडिनु भयो त्यो
हजुर हजुर, त्यो then चाहिँ हाम्रो सागर सङ्गीत गुरुलाई जान्छ। हजुर हजुर, मैले
होइन? होइन, त्यो मेरो छोरीले त्यति सक्छ अथवा सकिन्छ यत्तिको सङ्गीतकारसँग काम गर्न भन्ने लागेर कि अथवा होइन एकैचोटि चाहिँ हाइप बढिहाल्छ राम्रो हुन्छ भन्ने हिसाबले हो?
ए होइन, मैले सागर सङ्गीत गुरुलाई भेटघाट भयो। अनि भेटघाट भएपछि मैले मेरो छोरीले यसो गीत गाउन रहर गर्छ गुरु, यसो काहीँ त्यस्तो वातावरण भयो भने मैले त्यो सङ्गीतकारहरू कोही पनि चिनेको छैन भन्ने भएपछि अनि उहाँले ल म कुरा गर्छु भन्नुभयो।
तपाईँको ब्याकग्राउन्ड चाहिँ के के पेसा गर्नुहुन्छ, के गर्नुहुन्छ कि जब गर्नुहुन्छ कि?
हाम्रो सानो होटल व्यवसाय छ, उसकै मम्मीकै नामबाट खोलिएको एउटा होटल व्यवसाय छ।
ए ए कुन यतै काठमाडौँ वरिपरि कि
उहाँ हाम्रो ललितपुर चापागाउँमा मुना होटल भन्ने छ, हामी घरमै खोलेका छौँ।
ए चापा गाउँमा? ए ए हजुर।
अब मेरो चाहिँ सानोतिनो ठेक्कापट्टा व्यवसाय, सानो सानो व्यवसायहरू छन्, घर जग्गा कारोबार अलिअलि यताउता छन् होइन।
ए ए कन्स्ट्रक्सन सम्बन्धी?
हजुर हजुर, कन्स्ट्रक्सन कारोबार सम्बन्धी व्यवसाय छ, सानो सानो छ र उनीहरूको इच्छा नै मेरो इच्छा हो।
ए ए
त्यही दैवमा चाहिँ भेटघाट भयो बाबुल गिरी गुरुसँग र उहाँले आएर छोरीले गीत गाइन् गुरुको अफिसमा आएर गाउँदाखेरि सक्छिन् नानीले, उहाँलाई म यो गीत दिन्छु, हजुरले यो गीत गाउन लगाइदिनु सक्छिन् भन्यो। त्यही भएर उहाँले गाइहाल्यो।
गीत तयार पनि पारिसक्नु भएको रहेछ बाबुलजीले?
होइन, त्यो थोरै थोरै पार्नु भएको छ। अनि त्यो प्रसङ्ग ठ्याक्कै मिल्यो क्या, पुक्क पुक्क गाला भन्ने छ गीतमा होइन, अलिक चञ्चल टाइपको, अनि ठ्याक्कै त्यो एउटा हुन्छ नि ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो।
गीतकार पनि बाबुलजी नै?
हजुर उहाँले, हजुर हजुर उहाँले लेख्नु भएको।
उहाँले पनि लेख्नु भएको रहेछ? ए अनि त्यसरी ठ्याक्क देख्ने बित्तिकै गीतसँग म्याच खायो मान्छे।
म्याच खायो, उसले गाउन पनि सक्यो। अनि गुरुले ल गुरु उहाँलाई यो त्यही हजुरले उहाँको छोरी यो छोरीलाई दिनु, यो गीत म दिन्छु, उसले गाउन सक्छ भन्नुभयो।
ए
अनि गाएँ। अहिले अब युट्युब च्यानलमा हालेको छ, बाबुले गिरी गुरुको च्यानलबाट हामीले हालेको छौँ।
ए
4 दिन भयो गीत हाले
कस्तो लाग्दो रहेछ त छोरीले पहिलो गीत गाउँदाखेरि के अनुभव भयो?
होइन
अब आमाको सपना छोरीलाई गायिका बनाउने, पहिलो गीत युट्युबमा रिलिज हुँदाखेरि कस्तो कस्तो भयो? आमाले के भन्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
हजुर होइन, हामी त अब त्यो गीत रेकर्ड भएर घरमा आइसक्यो त सबैजना नाचेको नाचे 2-3 घन्टा घरमा उपरमा बजाएर नाचे नाचे भयो। त्यो रहर एउटा कस्तो भने एउटा हाम्रो लागि त ऐतिहासिक कुरा हो नि त होइन। हाम्रो अब फ्यामिलीमै नभएको कुरा उसले एउटा सानो 12 वर्षको बच्चाले जुन रहर गरेर आँट गरेर जुन गीत गाउने जुन एउटा आफ्नो क्षमता देखायो, त्यो लागि त हाम्रो परिवारको लागि त एकदम खुसीको कुरा हो। अब हामीले एकदमै हामी खुसी, परिवार त सबै खुसी छन्। हामी सबैजना घरभित्रका मान्छे सबै इष्टमित्रदेखि लिएर उसले यतिमा गीत गाएकोमा सक्ने रहेछ भन्ने भयो कि उसले गीत गाउँछु गाउँछु त्यही भन्थ्यो, सक्ने रहेछ भन्ने भयो। अब अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
मामुले पहिलोचोटि ल अब गीत गाउने भएँ भरे भनेर चाहिँ घर पुग्दाखेरि अथवा गीत गाएर घर पुग्दाखेरि मामुको रियाक्सन के थियो
मम्मीको रियाक्सन त एकदमै राम्रो, ल मेरो छोरी आई, अब यसले गीत गाउने भए, अब हामी। अनि मेरो चाहिँ पहिलो गीत चाहिँ उफरमा बजाउनु भयो, अनि सबैजनालाई नचाउनु भयो, आफू पनि नाच्नुभयो खुसीले।
है? मेरो छोरीलाई मैले गायिका बनाउने चाहन्थ्यो, मैले आफ्नो चाहना मारेको थिएँ, छोरीले गायिका पहिलो सानैमा गाई अथवा गाउने भई भन्ने लागेर
हो।
छोरीले फिल गर्नुभयो कि भएन? तपाईँले केही फिल गर्नुभयो?
मैले त भने
के भन्नु, के कस्तो पाउनुभयो पहिलोचोटि ठ्याक्क गएर ल छोरीको गीत ओके भयो भनेर जाँदाखेरि?
होइन, उसको त अब
त्यो पनि बाबुल गिरी अथवा सङ्गीत सागर बुर्जा जस्ता डिरेक्टर, बाबुल गिरी जस्ता सङ्गीतकारको होइन चर्चित सङ्गीतकारसँगको गीत पाउनु पनि अलिकति अहिले समय अभावको कारण निकै गाह्रो पर्छ उहाँहरूलाई त्यो गीत पाउनलाई होइन।
हजुर हो एकदम एकदम
अब तपाईँले ठ्याक्क पाएर त्यो जाँदाखेरि र त्यो घरमा कसैले देखेको आफ्नै आमाले छोरीको लागि देखेको सपना पुरा हुँदै गर्दाखेरि आमाको रियाक्सन कस्तो थियो?
होइन, एकदम राम्रो, खुसीको आँसु झऱ्यो। अब होइन, एकदम एकदम त्यो त कस्तो भयो भने अब मैले पहिलो दिन गुरु कहाँ लिएर आएँ, रहर गुरु कहाँ लिएर आएँ, अनि त्यो गीत चाहिँ हल्का के अरे उसले गायो त्यहाँ।
रुनु नै भयो।
त्यस पछाडि घरमा गयौँ हामी, त्यस पछाडि त्यो दिन रेकर्ड भएको थिएन नि त। अनि जाँदाखेरि त्यो दिन गइसकेपछि अब उसको त्यो खुसी, यति खुसी भयो परिवार होइन। त्योभन्दा नि उसको मम्मी बढी खुसी हो, म त त्यसै खुसी छु, सँगसँगै छु।
अरू को को हुनुहुन्छ परिवारमा?
मम्मी अब त्यही हो, मेरो बुढीको चाहिँ भनौँ न के अरे बुवा मम्मी हुनुहुन्छ। त्यस पछाडि हाम्रो मेरो सानी छोरी, उसको छोरी, अनि त्यस पछाडि सानो भाइ, अनि हामी एउटा होटलको टिम छौँ, कुक भाइ अनि बहिनी हुनुहुन्छ।
ए ए हजुरको बुवा आमा?
हजुर, बुवा बित्नु भएको छ, आमा हुनुहुन्छ।
ए यतै हुनुहुन्छ?
यतै हजुर, हामी सँगै छौँ सर, एउटै फ्यामिली हजुर।
एउटै फ्यामिली अहिले? ए अनि त्यसो भए मामु धेरै खुसी हुनुभयो, अब छोरीले केही गर्छ कि भन्ने भयो। गीत अहिले सुनिराख्नुहुन्छ मामु कि सुन्नुहुन्न अहिले चाहिँ?
धेरै सुनाउनुहुन्छ अनि सुनि पनि रहनुहुन्छ।
सबैलाई भन्दै हिँड्नुहुन्छ
हामी चाहिँ राति त्यही गीत बजाएर नाचिरहने।
सधैँ? होटलमा आउनुहोस् पनि त्यही गीत बजाउनुहुन्छ?
हजुर
के भन्नुहुन्छ, खुसी हुनुहुन्छ गीत सुनेर मामु?
एकदमै।
मामु आफू पनि गाउनुहुन्छ मामुले?
मम्मीले त गाएको गायो, जे काम गर्दा पनि गुनगुनाइरहनुहुन्छ, त्यही गीतहरू गाइरहनुहुन्छ।
के गायक बन्ने मम्मीको सपना पुरा नगरेर छोरीको सपनातिर लाग्नुभयो? मम्मीको पनि त सकिन्थ्यो होला कि नि त गायक बन्ने सपना त, तर कनेक्सन थिएन है।
हजुर, होइन सकिन्थ्यो, अब कनेक्सन भएन एउटा कुरा। अनि बिचमा अब विवाह भइहाल्यो, त्यसपछि बच्चाहरू भयो, बच्चा भएपछि उनीहरू हुर्काउनुतिर लाग्यो, लाग्दा लाग्दै 12 वर्ष 13 वर्ष त त्यहीँ बितिहाल्यो। अनि त्यसपछि व्यवसाय भने यता भने उतार चढाव जीवनको त्यही नै हो, उतार चढाव आइरहन्छ व्यवसाय गर्दै जाँदा। अनि त्यो बिचमा चाहिँ सबै चिजहरू चाहिँ ब्लक भयो उसको। अब मेरो भित्री इच्छा चाहिँ के थियो भने कमसेकम उसले सकेन भने त आफ्नो पार्ट रह्यो, उसले नगाएको भयो, तर एक न एक दिन काहीँ न काहीँ त म यसलाई जोड्छु भनेर मैले आफ्नै एउटा कम्पनी पनि खोलेर राखेको छु।
ए सङ्गीत कम्पनी, ए प्रोडक्सन कम्पनी।
आफ्नै एउटा होइन, मैले फिल्म प्रडक्सन कम्पनी हजुर बनाएको केही पनि छैन, आफ्नै नाममा कम्पनी, त्यो चाहिँ त्यो लक्ष्यसँग जोडिएको हो कि त्यो काहीँ न काहीँ भविष्यमा चाहिँ आज नहोला 10 वर्ष 15 वर्ष।
ए ए ए हजुर, नाम चाहिँ कसको छ नि त्यो कम्पनीमा?
कम्पनीमा त मैले भगवान्को नाम जुराएर राखेको छु।
ए हजुर।
हजुर।